यही वैशाख 28 गते औपचारिक भ्रमणका लागि नेपाल आउन लाग्नुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जनकपुर हुँदै काठमाडौँ आउनुहुने भएको छ। गृहमन्त्री रामबहादुर थापाले मोदीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले स्वागत गर्नुहुने जानकारी दिनुभयो। मोदीको भ्रमणको तयारीका विषयमा जानकारी लिन जनकपुर पुग्नुभएका गृहमन्त्री थापाले सो जानकारी गराउनु भएको हो।
मुख्यतः यहाँको व्यवस्थापनको जिम्मेवारीहरू प्रदेश सरकारले लिइरहेको छ र यसमा चाहिँ केन्द्रबाट पनि सहयोग भइरहेको छ। प्रधानमन्त्रीको सुरक्षा उहाँको सुरक्षाकर्मीहरू पनि हुन्छन् र मुख्यतः सुरक्षाको जिम्मेवारी हाम्रो देशले नै लिन्छ।
मोदीलाई जनकपुरमा नागरिक अभिनन्दन गर्ने कार्यक्रम छ। मोदीले नागरिक अभिनन्दनपछि जनकपुरको जानकी मन्दिरमा पूजापाठ गर्नुहुनेछ। त्यसपछि मोदी त्यही दिन मुस्ताङ जाने कार्यक्रम छ। गृहमन्त्री थापाले मोदीलाई नागरिक अभिनन्दन गर्ने रङ्गभूमि मैदान र जानकी मन्दिर क्षेत्रको सुरक्षा स्थितिको निरीक्षण गर्नुभएको छ। प्रदेश सरकारले समिति नै बनाएर मोदी भ्रमणको तयारी गरिरहेको छ।
सरकारले पनि आफ्नो विभिन्न समितिहरू बनाएर निर्णय गरिसकेको छ, हामीले जानकारी गराइसकेका छौँ र हामी त्यसमा चाहिँ उहाँहरूसँग नियमित रूपले हामी चाहिँ उहाँहरूको कन्ट्याक्टमा छौँ र त्यसैले मलाई लाग्छ कि हामी एकअर्काका सहयोगी भएर हामी अगाडि बढिरहेका छौँ।
हेलिकप्टरबाट जनकपुर आउनुहुने मोदीको सुरक्षाका लागि 7000 भन्दा धेरै सुरक्षाकर्मी परिचालन गरिने भएको छ। उहाँको सुरक्षाको लागि व्यक्तिगत सुरक्षाकर्मी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र अनुसन्धानका अधिकारी गरी 5 तहका सुरक्षाकर्मी खटिनेछन्। मोदीलाई नागरिक अभिनन्दन गरिने रङ्गभूमि मैदानमा प्रदेश सरकारले करिब 50,000 बस्न सक्ने वाटरप्रुफ पण्डाल र क्याबिन बनाउने काम गरिरहेको छ। अभिनन्दन समारोहमा 1 लाख भन्दा धेरै नागरिकको सहभागिता गराउने प्रदेश सरकारको तयारी छ। मोदीको भ्रमणका लागि जनकपुरलाई सजी सजावट बनाउन थालिएको छ। भ्रमणलाई आकर्षक बनाउन जनकपुर क्षेत्रको सांस्कृतिक झाँकी प्रदर्शन गरिनेछ। प्रदेश सरकार अहिले जनकपुर क्षेत्रको सरसफाई र सडक मर्मतमा जुटेको छ। यसअघि फोहोर देखिने जनकपुर मोदीकै लागि मात्र आकर्षक बनाउन लागि भन्दै स्थानीयले असन्तुष्टि जनाएका छन्। जनकपुर उपमहानगरपालिका भएदेखि लामखुट्टे बढ्दै गएको भन्दै स्थानीयले मैथिली भाषामा जनकपुरलाई मच्छरपुर भन्न थालेका छन्। हतारमा निर्माण गर्दा बजेट मात्र सकिने भन्दै दीर्घकालीन रूपमा समस्या समाधान हुने गरी काम गर्न स्थानीयको माग छ। अति विशिष्ट व्यक्तिको भ्रमणका लागि आकर्षक बनाउनु राम्रो हो, तर त्यो आकर्षक टिकाउ हुने गरी बनाउनु आवश्यक छ। बटुकनाथ झा, धनुषा।